म त यो पहिला खन्ने बेला पनि आएको थिएँ, पुर्ने बेला पनि आएको थिएँ, आज पनि अवरोध भएछ कि भनेर हेर्न आएको। आज अवरोध भएछ भने चाहिँ त्यो वडा अध्यक्षलाई यहीँनिर राखेर सबैलाई ओ के गरे यो, राम्रोसँग काम गर्न दिनु पर्दैन भनेर थर्काउँछु भनेर आएको, आएर आएको रहन्छ।
भन्न तयार हुनुहुन्छ? यो बिचमा वडा नम्बर 24 पर्छ, 22 र 23ले अब के गर्छ, त्यहाँको काम कसरी अगाडि बढ्छ?
यिनीहरूका नेताहरूले खान पाएको छैनन्, यिनीहरूका चम्चीहरूले खान पाएको छैनन्, भुँडी भर्न पाएको छैनन्, अनि घुमाइ फिरै बाङ्गो सल्लो, घुमाइ फिरै बाङ्गो सल्लो।
तर जति सजिलोसँग मान्छे हिँड्न सक्छन् उति बिस्तारै टहल्दै टहल्दै अझ बिक्री बढ्ता हुन्छ।
हो,
चाहिएको यस्तै हो।
होइन, जनतालाई समस्या छैन भने ठिक छ, जेसुकै गरोस्।
हजुर, न्यूरोडमा बालेन शाह र सडक विभागको व्यापक भिडन्त जारी रहिरहँदा सडक विभाग अहिले ब्याक भएको छ, अर्थात् न्यायालयले पनि सडक विभागलाई रोकेको छ, महानगरपालिकाले काम गर्न बाटो खोलेको छ।
बालेन सरले गरे मलाई धेरै गुड, एकदम राम्रो हो। बालेन सर जस्तो हाम्रो देशमा कोही पनि आउँदैन, युवा नेता पनि बालेन सर जस्तो हुनुपर्छ। अहिलेको यो बुढाखारा भने हटाउनै पर्छ, देशमा कामै छैन क्या। यिनीहरू भनेको खाने काम चाहिँ नदेखाउने, खाने मात्रै हो यिनीहरू भनेको कामै छैन।
मान्छेलाई पहिला पनि बाटो नहुँदा पनि ठिकै थियो, अहिले बाटो हुँदा पनि मान्छेलाई साँघुरो भयो नि त पार्किङ गरेर होइन। अहिले जे होस् राम्रै छ भन्नु पऱ्यो बालेनको काम चाहिँ।
महानगरपालिकाले सडक पिच सडकलाई काटेर जुन फुटपाथ बढाउन थालिसकेपछि सडक विभागले झन्डै 3-4 दर्जन कर्मचारी उतार्यो र व्यापक मात्रामा काम गरेको थियो। अहिले महानगरपालिकाले फेरि एकै दिनमा चाहिँ यो जुन सडकलाई एउटा सीमा निर्धारण गर्ने र निर्माण कार्य पनि एकैचोटि गरिरहेको छ।
अब यहाँ पुरै राजनीतिक चलखेल नहुने हो भने चाहिँ, पुराना दलहरूको राजनीतिक चलखेल नहुने हो भने बालेन सरले राम्रोसँग गर्न सक्नुहुन्छ, उहाँमा क्षमता छ सर।
यो यति नै राख्यो भने फेरि उनीहरूले यो सरकार ढल्यो भने फेरि उनीहरूले फेरि पनि पार्किङ राख्न सक्छन् भनेर एकदम राम्रो काम गरेर।
र राजा उनीहरू राजाले पठाएर आफू राजा बनाएर उयो देश लुट्ने मात्रै काम गरेको छ कि यिनीहरू।
अब 22 नम्बरतिर फेरि अलि असहज छ,
अफ सिजन हो होइन, मान्छेको चहलपहल अलिक कम हुन्छ, तैपनि यहाँ जाम हुन्छ क्या।
अब कस्तो बनाउनु पर्छ? अलिकति इन्जिनियर ब्याकग्राउन्डकै मेयर बालेन शाहलाई केही सुझाव दिनुहोस् न।
सुझाव त के दिनु, उहाँ आफै इन्जिनियर हुनुहुन्छ होइन। अनि हामी विदेशतर्फ गएर हेर्दाखेरि पिचहरूको यो पेटीहरूको जुन मोटाइ छ नि, योभन्दा अझै बढी हुन्छ क्या होइन। अनि त्यो कमर्सियल एरिया हुन्छ यस्तै एकदम।
विशेष गरी जनताको करलाई दोहोरो खर्च नहोस्। हिजो पिच भयो, यो एउटा आलो पिच निकालिएको छ, त्यो चाहिँ जनताकै करको पैसा लगानी भएको छ। त्यो हिसाबमा चाहिँ जसरी हुन्छ सदुपयोग होस्।
अहिले भइरहेको त चाहिँ ठिकै लाग्छ मलाई त। बाटोमा चाहिँ हिँड्नलाई चाहिँ असजिलो थियो, साँघुरो थियो अहिले, किनभनेदेखि ट्राफिक पनि चाहिँ त्यति साह्रो त्यो छैन, अहिले ठिकै छ, हिँड्नेहरूलाई चाहिँ सुविधाजनक छ।
रामबहादुर परियार हो, यो त राम्रो काम गरे हो नि।
किन
भन्नुहुन्छ, जनतालाई कति असुविधा छ भन्नु त। सबै कुरो खाना पायो भने दाल भात मात्रै खाएर हुँदैन, कहिलेकाहीँ गुन्द्रुक र भात पनि खानुपर्छ कि। बालेन भयो, त्यो ऊ के भन्छ हर्क साम्पाङ भयो, त्यो यिनीहरू त राम्रो काम गरे नि। त्यस्ता त्यस्ता मान्छेलाई टिक्न कहाँ दिन्छ नेपालमा?
मेरो नाम रूपेश तामाङ।
ए, कति नम्बर वडा तपाईँको?
22 नम्बर वडा पर्छ।
ए, 22।
राम्रो काम गर्ने राम्रो भन्नु पऱ्यो नि, आफ्नो मात्रै राम्रो हाम्रो मात्रै राम्रो होइन, राम्रोलाई पनि हाम्रो भन्न सक्नु पऱ्यो। त्यही नै जनताको प्रतिनिधि भएर गएका हुन्। त्यतिकै म खान्छु, तलब गर्छु, मेरो आफ्नो स्थानीय मात्रै हेर्छु, व्यक्तिगत स्वार्थ बोकेर हिँडेर भने त जनताको कुरा कहिले सुन्ने? मेरो व्यक्तिगत स्वार्थले मलाई मेरो घरमा मलाई हिँड्न अप्ठ्यारो भयो भनेर मेरो घरको सडक मलाई बढाइदिन आउँछ र मेरो व्यक्तिगत स्वार्थलाई सबैलाई पुग्ने गरी नै बढाउने हो नि त राज्यले त। यो राज्यको पैसा सबै खेर गएर एकचोटि खन्ने, एकचोटि पुर्ने, फेरि खन्ने अस्ति नै यो खन्नै थियो भने अस्ति नै सतर गरिदियो भए विवाद यत्रो विवाद गरेर।
हो नि।
मेरो भीमबहादुर देउला हजुर।
ए
मेरो घर चाहिँ स्वयम्भू हो, म स्वयम्भू बस्छु। बालेन सर जस्तो 10 जना जति आयो भने देश विकास हुन्छ, नत्र देश कहिले विकास हुँदैन। यहाँ गर्नु खोजे पनि उयो भाषाले मात्रै छन्, बोल्न पनि त्यति नजान्ने मात्रै छ। देशको नेता बनेर कहिले हुन्छ? देशको विकास त हुँदैन नि। अलिकति बाटो पढे लेखे, अलिकति ट्यालेन्ट त्यस्तो मान्छे भए पो अलिकति देश विकास हुन्छ त। यो देशमा भनेको त उयो पुरानो यो बुढाखारा कहिले खै यो सरकारी जागिरमा चाहिँ रिटायर हुने, यो नेताहरूको चाहिँ किन रिटायर नहुने भने उनीहरूको पनि समय हुनु पऱ्यो नि, यति यति वर्षसम्म चाहिँ खाने पाउने भन्ने हुनु पऱ्यो नि। उनीहरू चाहिँ छैन, नमरिन्जेल उनीहरू चाहिँ राजनीति खेलिरहनु पाउने के हो यो देशमा, हाम्रो देशमा चाहिँ?
मिना, यो त राम्रै भयो, यो त नराम्रो भएन, तर हामीहरूको लागि पनि गरिब मान्छे
राम्रो भयो।
अब के, अब ठुलो बनाए पनि त राम्रै भन्ने पर्ने नि, सजिलो हिँड्नलाई, जानलाई, आउनलाई सजिलो भयो।
मान्छे सहज हिँड्न पाए, हजुरले के काम गर्नुहुन्छ?
म चाहिँ त भाइ बाहिर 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 सामान कहीँ जा कता कहीँ कता बेच्छु अलिअलि सामान
फुटपाथमा।
भएको।
अनि अहिले त फेरि कडा छ त महानगरपालिका त, समय हाल्छ ए, राति 9 बजेपछि।
राति 9 बजेपछि।
पहिले त दिउँसै गर्नुहुन्थ्यो है तपाईँ?
बालेन आएपछि कडा गरे।
कडा त भयो होइन, त्यसैमा एक घन्टा हामीहरूको टाइम अलिकति बढाइदियो भने हुन्थ्यो।
बालेन शाहसँग रिस उठेको छ तपाईँलाई?
रिस केलाई उठ्नु, अब सबैलाई हो, मलाई मात्रै होइन।
सर नमस्ते। भनेपछि वडा नम्बर 24 मा अवरोध भएन यहाँहरूलाई?
होइन, अवरोध त केही छैन, काम भइरहेछ नि।
हजुर,
भइरहेछ।
यो जुन ठेकेदारले काम गर्दैछ यहाँहरू चाहिँ एउटा सहजीकरणको लागि हुनुहुन्छ?
हामी त आफ्नै ड्युटीकोमा हो, अब यसो के भइरहेको छ हेर्ने पनि भयो।
हजुर, तर महानगर प्रहरी बलको पहिलेको जस्तो धेरै टिम त हामी देख्दैनौँ नि।
होइन, धेरै हाम्रो आवश्यकै छैन, हामी आफ्नो ड्युटीलाई आएको, धेरै किन चाहियो र?
ए, आवश्यक नभएर भनौँ, एउटा वातावरण सहज छ भन्ने बुझौँ।
सहजै छ नि।
होइन, कति छिटो गर्छ यो ठेकेदारले काम? अब यहाँ त जनताहरूलाई फेरि यो होइन अलिक डिस्टर्ब होला भन्ने कुरा छ।
उहाँहरूको सबै मान्छे ल्याउनु भएको छ, गर्नुहुन्छ होला छिटै।
हजुर,
छिटै गर्नुहुन्छ होला।
यो जुद्ध शालिगसम्म हो कि 22 नम्बर वडामा पनि हुन्छ?
यो उताको थाहा भएन मलाई, अब यहाँ काम भइरहेछ।
हजुर,
यो कहाँसम्म हुन्छ, सबैतिर हुन्छ होला।
हस्, धन्यवाद। ईश्वर वाग्ले, इन्सपेक्टर ईश्वर वाग्ले महानगरपालिकाको सर हुनुहुन्छ। नमस्ते सर।
नमस्ते।
हजुरको शुभ नाम चाहिँ?
भरत प्रसाद श्रेष्ठ।
ए हजुर, यो वडा नम्बर 24 को बासी?
24 को बासी होइन।
ए, कहाँ हजुरको घर चाहिँ?
मेरो 19।
खोटाङ?
19 बाहिर।
ए 19, ए वडा नम्बर 19। यो जुन फुटपाथ मान्छे हिँड्ने बाटो साँगुरै भएको हो र यहाँ?
साँगुरो त साँगुरै हो है।
हजुर,
यो अहिले गरिराखेको चाहिँ ठिकै लाग्छ मलाई।
हजुर, हो।
वाइट वाइट।
मेरो दीपक मैटेल सर।
यहाँ व्यवसायी हुनुहुन्छ?
हजुर।
अनि यो सडक साँगुरो भएकै हो त यो फुटपाथ?
यो भएकै हो सर।
हो र?
यो नराम्रो कामलाई त बालेन सरले हात हाल्नु नै हुन्न होइन, जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ उहाँले, हामी उहाँको फुल्ली सपोर्टरै हो।
हजुर।
होइन, अब देश र जनताको लागि केही गर्छु भन्ने युवालाई हामीले साथ र सपोर्ट 100% गर्नै पर्ने हुन्छ सर।
हो, तर अस्ति जुन व्यवसायी साथीहरू जुन कतिपय चाहिँ त्यो सडक पेटीमा राखेको ऱ्याम्पहरू कतिपय बालेन शाहले अथवा महानगरको टिमले काट्न आउँदा त विरोध गर्नुभयो नि तपाईँहरूले?
होइन सर, हामीले विरोध गरेका होइनौँ होइन, यहाँका स्थानीयवासीहरूले गर्नुभयो होला होइन।
स्थानीय होइन, व्यापारीले हो।
व्यापारीले पनि अब यहाँ खासै गर्नुपर्ने चाहिँ होइन सर, त्यसमा चाहिँ हामी असहमति नै हो होइन। अब के नगर्नुभयो उहाँहरूले होइन, तर हामी चाहिँ यसमा चाहिँ उहाँको काममा चाहिँ जे समर्थनै हो सर।
मेरो विष्णु केसी।
तपाईँ व्यवसायी हुनुहुन्छ?
म व्यवसाय।
ए, व्यवसायी त रुष्ट छन् भन्छन् त?
होइन, त्यसको लागि नबुझ्नेहरू मात्रै रुष्ट हो सर, नबुझेर मान्छेहरू रुष्ट भएको हुन्। एकदम राम्रो गरेछ उहाँले काम।
कस्तो बनाउनु पर्छ न्यु रोडलाई अब?
न्यु रोडलाई हराभरा बनाउनु भएको छ, उहाँले जे गर्नुभएको छ ठिक गरेछ।
बालेन शाह 4जना आयो भने यहाँ देशमा कसैले हल्लाउनु पनि सक्दैन। म त पहिलादेखि नै बालेन सपोर्टर, पहिलादेखि नै म बालेन शाह त एक हिसाबले हाम्रो त्यो जुन ऱ्याप ब्याटल भन्ने थियो त्यहाँदेखि मेरो बालेनसँग चिन्जान, साथी पनि जस्तै हो।
हजुर, हजुर,
अब तर हुँदै गएपछि ऊ अब राजनीतिक फेसमा लाग्यो, यो लाग्यो, तर उसले गर्ने भनेको तपाईँले भने जस्तो दल बिना हुनुपर्ने नै त्यस्तै हो नि त, स्वतन्त्र, कसैको कुरा नसुनेर उसले गर्नुपर्ने काम आफ्नो दायित्व तर पुरा गर्नु पऱ्यो नि त। कसैकोमा आएर व्यक्तिगत स्वार्थ बोकेर आएर ए मेरो यस्तो भएछ यसो गर्दैन त यस्तो भएको के काम त्यो बोक्छ भने त जनताको प्रतिनिधि भएन, त्यसको आफ्नै मात्रै भयो नि त।
मेरो नाम कृष्ण रिमाली। यो साँगुरो बाटो बनाउने पक्षमा मलाई मन पर्दैन। मैले भनेको पहिला यो बाटो यहाँ यो बाटो बन्न छ, यहाँबाट इन्द्र चौक जान बन्द छ, त्यो मसँग फोटो छ।
हजुर,
अब त्यो गर्ने कि
भनेको यो आखिरमा उता साँगुरो भएपछि यता फराकिलो हुन्छ, उता फराकिलो भने यता साँगुरो हुन्छ।
बाटो साँगुरो गर्ने? मैले मेरो कुरा त्यो होइन, यो बाटो पहिला बन्द थियो, राणाहरूले खोलायो, अब बालेन शाह अब के गर्ने? यसलाई बन्दै गर्ने कि पुरानो संस्कारलाई जोगाउने कि के गर्ने?
हिरादेवी देउला गरेको भए त राम्रो हुन्छ नि, किन भन्नु न, पार्किङ गर्दा पनि बाटो साँग्रै हुन्थ्यो होइन, अब बाटो फराकिलो भयो भने त मान्छेलाई हिँड्न सजिलो हुन्थ्यो होला भन्ने हाम्रो एउटा धारणा मात्र हो। तर के कसो गरेर राम्रो हुन्छ भनेर त्यसमा हामीलाई प्रायः जसो कुरा थाहा हुँदैन होइन। हामी यहाँको मान्छे पनि होइन, यहाँको बासिन्दा होइन, हामी त यहाँको एउटा काम गर्ने स्टाफ हो नि त।
ठिक हो। हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर पुर्खौली घर चितलाङ हो।
हजुर,
बुढाको घर चाहिँ चितलाङ हो, श्रीमान। हजुर।
ए,
कोही गफ छाट्ने, कोही यहाँ बोल्ने नजान्ने नेताहरू छन् हाम्रो देशमा, अनि कहिले चाहिँ उँभो लाग्छ हाम्रो देश? कहिले उँभो लाग्दैन हाम्रो
कसले उँभो लाउँछ यो देशलाई?
यो देशले भनेर बालेन सर जस्तो युवा नेता 10 जना जति भयो पुग्छ, धेरै पनि चाहिँदैन क्या। यो 364 जना नेतै चाहिँदैन कि हाम्रो देशको लागि, 10 जना भयो पुग्यो क्या। देश 10 जनाले यो देश बन्छ बालेन सर जस्तो भयो भने चाहिँ। अब यो बालेन सर जस्तो बालेन सरले गरेको चाहिँ धेरै राम्रो, मलाई त धेरै राम्रो लाग्यो। अस्ति पनि यहाँ खनिसकेको विभाग आएर पुरिदियो।
सडक विभागले आएर पुरिदियो,
उही काम उहाँ कहाँ भट्के राम्रो काम गर्ने छैन, जहाँ राम्रो छ त्यहाँ मात्रै हिँडिरहेको छ क्या। जहाँ बन्न खोजेछ त्यहाँ बाँझो हाल्ने भन्दा यो सडक विभागले कामै गरेर देखिन्न।
जताततै बाटो हेर्नु, जताततै उहाँ मान्छे त्यत्रो मरिरहेछ अहिले।
हो, ए बिचरा त्रिशुलीमा कहाँ गयो गयो त्यत्रो जनता।
उहाँ दुई दुईवटा बसहरू बिचरा त्रिशुली नदीमा कहाँ गयो मान्छे अहिलेसम्म फेल पार्न सकेको छैन। जनताहरू पनि एक किसिममा भइरहेको छ, नबनिहालौँ होइन।
हो,
त्यो जनताहरू पनि नबुझेरै हो क्या, खाल पार्टी उयो मासु भाततिर मात्र लागेको छ मेरो हिसाब, अझै पनि त्यसमै लागिरहेको छ। राम्रो कुन नेता राम्रो र नराम्रो अझै छान्न सकेको छैन हामी जनता, हामी नै बेकुफ छ क्या अहिलेसम्म, हामी नै बेकुफ भनौँ न, अहिलेसम्म हामीले नै छान्न सकेको छैन कि राम्रो मान्छे छान्नै सकेको छैन।
राम्रो मान्छे छान्नु पर्यो, तर तपाईँहरूले त राम्रो छान्नुभएको छ त यसपालि मेयर बालेन शाह, होइन?
यसपालि चाहिँ छानेको छु हजुर, मेयर जस बालेन सरले चाहिँ भोट चाहिँ दिल खोलेर हालिदिइरहेको छ क्या, दिल खोलेर हालेर जस उहाँले गर्नुहुन्छ, भर्खर युवा नेताले चाहिँ गर्छ कि भन्ने विश्वासले नै हामीले हालेको छ, अहिलेसम्म गरिरहेको पनि छन्।
हो, जुन तपाईँले यता मान्छे हिँड्ने फुटपाथ देख्न सक्नुहुन्छ, यो चाहिँ साँगुरो भयो भनेर महानगरपालिका वडा सबै मिलेर चाहिँ यो ठेक्का लगाएर काम गर्दैछन्।
वेद प्रकाश।
यहाँ व्यवसायी हुनुहुन्छ हजुर?
यता पछाडि मेरो पसल छ।
ए, अब यो हामी जुन बारमा छौँ यसलाई उता सार्ने कुरा अथवा यो त हट्छ नै होला, जे होस् फुटपाथलाई चाहिँ अलिक बढाउने कुरा आइरहेको रहेछ होइन? तपाईँहरू दिल्ली अथवा दिनमा नि कतिचोटि हिँड्ने मान्छे, यो बाटो साँच्चै साँगुरो हो?
साँगुरै हो नि, धेरै साँगुरो हो नि, कमर्सियल एरियाकोलाई त यो धेरै साँगुरो हो।
हजुर
अनि बढाउनु पर्ने नै थियो।
हजुर,
अनि यो राम्रै हो, तर जनताको राजस्वको के यो गर्यो, अस्ति भत्कायो, फेरि पिच गर्यो, फेरि भत्कायो होइन।
हो त, जनताको करमाथि हो लाग्यो त।
यसको त पैसा लाग्यो होला नि, जम्मै गरेको सबैको पैसा लागेको छ।
हो हो
अनि यो त भएन नि त।
हो
किन त्यही बेला स्टे अर्डर गरेर उनीहरूले कोर्टमा गएर होइन सबै आफ्नो प्रोसिडियर पुरा गरेर पिच गरे भए ठिक हुन्थ्यो होइन।
हो।
तर यो चाहिँ भएन नि त।
तर रातारात सडक विभागले पिच गरिदियो।
त्यो आफ्नो पर्सनल म्याटरको लागि होइन उनीहरूले
सडक विभागले अन्तको खाल्डाखुल्डी देखेन। बोङ्गोबु सामाखुसीमा हेर्नुहोस् त होइन, कत्रो खाल्डाखुल्डी छन्, अरू हाम्रा सहायक बाटाहरूमा कति खाल्डाखुल्डी छन्।
त्यसको यो एउटा पर्सनल उसको लागि क्या, एउटा इगोको लागि छ नि मेन फोकस गरेर यो रातारात पिच गरिदियो, आखिर भत्काउनै पऱ्यो नि होइन होइन।
इगो। हजुर हो, हजुर व्यवसायी।
प्रमोद सिंह, व्यवसायी।
ए, यो तपाईँहरूकै पसल अगाडि यो जुन काम भइरहेको छ यसलाई सराहना छ कि विरोध छ तपाईँहरूको?
नै सराहना छ, ठिक छ। फुटपाथ पनि अलि साँघुरो थियो, अलि राम्रो हुन्छ।
हजुर
मेन कुरा यही हो कि अब दुईचोटि खर्च लागेको छ त जनतामाथि आउने हो।
हो,
अब एकैचोटि त्यही बेलामा यिनीहरू सल्लाह गरेर त्यो काम गऱ्यो भने अगाडि बढायो भने राम्रो हुन्थ्यो।
हजुर।
मेरो टोपेन्द्र लिम्बू, म घर चाहिँ तेह्रथुम मेरो।
ए, कहाँदेखि आउनुभयो सर? है, यो साँगुरो भयो, महिला हिंसा भयो रे, के भयो रे होइन, अथवा यो एक हिसाबले हिँड्न साँगुरो भयो भनेर बालेन शाहले यो बढाउँदैछन्, यो ठिक छ?
एकदम ठिक छ नि यो। अब जस यो यत्रो जस यहाँ धेरै मान्छे हिँड्ने ठाउँ हो नि त यो त होइन। यो त अब अलिअलि मात्रै होइन, तपाईँको यो दिउँसो यहाँ बजार खुलेको बेला हेर्नुहोस्, चाप मान्छेको चाप यति धेरै हुन्छ कि होइन। अनि यो चाहिँ एकदम आवश्यक थियो क्या यो चाहिँ। तर अस्ति पनि भइरहेको थियो, मैले अस्ति आएको थिइनँ, म इन्ड्राइभ गर्छु म। अनि यो काण्ड अस्तिदेखि चलेको हो नि त। अनि के भइरहेको रहेछ भनेर अघि देखाएको थिएँ, अनि फेरि फर्केर आएर हेरेको क्या के भइरहेछ भनेर।
अब
त्यो मात्रै हो र म पहिला पुलिसमा जागिर हुँदाखेरि, म काभ्रेमा हुँदाखेरि गोकुल बास्कोटा टिचर हो। हेर्नुहोस् गोकुल बास्कोटाको भ्रष्टाचार हेर्नुहोस् त, त्यसको अहिले घर हेर्नु त।
ए ठिक छ, टिचर भए नि उहाँले राजनीति गरेर जनता रुझाएर आउन पाउनुहुन्छ, जनता रुझाउनु भएको छ उहाँले।
राजनीति गरेर के जनतालाई मारेर चाहिँ राजनीति गर्ने हो? जनतालाई चाहिँ लुट्ने हो?
हो
अनि मासु र भात ग्याम ग्याम खान पाइहाल्छन्, रक्सी खान पाइहाल्छन्, अनि खाइसकेपछि ज्याममा गएर भोट हालिहाल्छन्। जनता पो अनफुट त, अरू त होइन।
होइन, गोकुल बास्कोटाले त आफ्नो क्षेत्रमा प्रगति गरेका होलान्, विकास गरेका छन्,
केही गरे आफ्नो भुँडी नभरिकन अर्का भुँडी भर्छ।
जे होस् समग्र विकास हुनु पर्यो।
के विकास गरेछ भन्नुहोस् न, के विकास भएको छ यहाँ भन्नुहोस् त?
खन्नु रहेछ त किन पुर्नु होइन सर?
पावर देखाउन खोजेको हो नि त, म भन्दा तँभन्दा म बलियो छु, ल खनेर देखा त भन्ने। अब आयो त आऊ नि त, कति खन्ने?
हो भनेको तपाईँ वडा नम्बर 24 बासी भए, 22 नम्बर बासी भए पनि फुटपाथ बढाम।
मलाई त उता पनि गर्नुपर्छ भने मैले त अझै, तर उता त अलिकति यहाँ त म आफै पनि हिँड्दा पनि दुई चारचोटि ठोकिसकेको छु।
ए
अब पहिला तपाईँको तिहार बेलामा, दसैँ बेलामा मेला सेला लाग्दाखेरि अथवा केही जात्रा सात्रा लाग्दा आधी रोड चाहिँ तपाईँको फुलमाला यो व्यवसायहरू जुन गर्थ्यो त्यसले छोक्दा पनि त गाडी त चलिरहेकै थिए, हटिरहेकै थिए।
ए हो
अब अहिले यत्रो बाटो हुँदैन, अब यहाँनिर ट्रक लिएर आउँछु म, यो बाटो विस्तार भएपछि ट्रक छिराएर हेर्छु, छिर्छै छिर्दैन, हेरौँ न त, दुईवटा ट्रक 1 1 छिराइदिन्छु म।
हो।
म रूपा जोशी।
ए, यो सायद न्यु रोडको केस थाहा होला, जुन सडक विभाग र महानगरपालिकाको होइन, अहिले फेरि यो सडक मान्छे हिँड्ने बाटोलाई फराकिलो बनाउँदैछ महानगरले, यो आवश्यकता छ कि के छ?
अलिअलि अलि एकदम ठिक, एकदम चाहिने कुरो होइन।
हो, किन चाहियो?
किनभने मान्छेहरूलाई के एउटा छ भनेदेखि बाटो गाडी गुड्ने भएन भनेदेखि व्यापार घट्छ भनेको। तर जति सजिलोसँग मान्छे हिँड्न सक्छन् उति बिस्तारै टहल्दै टहल्दै अझ बिक्री बढ्ता हुन्छ।
हो हो।
चाहिएको यस्तै हो।
मेरो कृष्ण हो।
ए, हजुरको व्यवसाय यतै छ?
म सक्नु।
ए, यो फुटपाथ बढाउँदाखेरि नि हाम्रो व्यवसायी साथीहरूलाई कस्तो असर गर्छ कि फाइदा पुग्छ कि असर गर्छ?
राम्रै गर्छ, राम्रो हुन्छ।
हजुर,
सबैले राम्रै हो।
कस्टमर आवतजावतमा सहजता होला हुन त होइन, तैपनि केही अप्ठ्यारो हुन्छ कि?
अप्ठ्यारो त के अप्ठ्यारो हुनु, सबैले राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर, यो आवश्यकता थियो, बढाउनु पर्ने थियो,
र बढाएकै राम्रो जस्तो लाग्छ मलाई।
गाडी हिँड्नलाई चाहिँ अलिक साँघुरै हुन्छ बाटो होइन, त्यसको लागि त अब
गाडी चाहिँ सुई सुई हिँड्न मात्रै पर्ने भयो, कहीँ रोक्न नपाइने भयो होइन?
यहाँ त रोक्न भन्दा नि अब तपाईँको गाडीलाई नै दुई डबल हिँड्नलाई बाटै नपुग्ने अवस्था आएछ नि।
ए डबल हिँड्न पुग्छ भन्ने कुरा छ।
डबल हिँड्नलाई अलिक अब सानो सानो गाडी त ठिकै हुन्छ, ठुल्ठुलो अलिक गाडी हो भने त्यसलाई चाहिँ अलिक नपुग्ला कि भन्ने।
हजुर, है, यो ठिक छ त? यो महानगरले जे गर्दैछ, सडक बढाउँदैछ।
यो तपाईँको सडक बढाउनु त तपाईँको ठिकै सम्भव लाग्छ, तर अब कस्तो हुन्छ भने अब दुवैतर्फबाट हेर्नुपर्छ होइन। अब तपाईँको यता अब बाटो पनि अब मान्छेहरूलाई हिँड्न पनि चाहिरहेको छ होइन, अब गाडी पनि हिँड्नुपर्ने छ, दुवैतर्फबाट ठिकै छ।
ओहो
अब राम्रै भनौँ न, अब दुवैतर्फबाट राम्रै हुन्छ। अब यता तपाईँको यता बाटो बढायो भने अब जनताहरूलाई हामी सबैलाई हिँड्नलाई सजिलो पनि हुन्छ होइन, त्यसको लागि।
ओहो, हस्, धन्यवाद। हस्, thank you.
हस्, thank you.
हामी यति बेला यो फुटपाथमा देखिरहेका छौँ, जो मानिसहरू हिँड्दै हुनुहुन्छ यो चाहिँ एकदम व्यापार हुने ठाउँ होइन, समय होइन, किनभने यति बेला अफिसियल टाइम छ। अफिसियल टाइममा मानिसहरू धेरै अफिसतिर व्यस्त छन्। एकदम व्यापारिक टाइम बेलुकाखेरि, विशेष गरी 4 बजे पछाडिको समयमा यो फुटपाथ जसरी बिजी हुन्छ, अहिले पनि बिजी देखिएको छ। यो विस्तार हुँदा अलिकति सहज होला र यात्रुहरूलाई पनि आवत जावत गर्न सजिलो होला फुटपाथमा भन्ने कुरा हामी यहाँ महसुस गर्न सक्छौँ।